सांसद प्रभु शाहले भोजराज थापाले गलत रिपोर्टिङ गर्यो भनेर एउटा भिडियो सार्वजनिक गरेका छन्। झन्डै एक महिना अघि रौतहटको एक स्कुल दलित प्रभावीको बारेमा मैले भिडियो रिपोर्ट तयार गरेको थिएँ। त्यस स्कुलमा जानुको मुख्य उद्देश्य थियो विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गर्नु। जसअनुसार मैले आफ्नो सहयोगको काम सकेर विद्यार्थी र त्यस स्कुलको अवस्थाबारे देखाएँ। मैले भिडियोमा के कुरा गलत देखाएँ? विद्यार्थीहरू बोरा लिएर स्कुल पढ्न जाने गरेको कुरा देखाएको थिएँ, के त्यो सत्य होइन? विद्यार्थीहरूले वर्षौंदेखि चिसो भुइँमा बसेर पढ्दै आइरहेको कुरा देखाएको थिएँ, के त्यो सत्य थिएन? कि विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गर्नु ठिक थिएन? अहिले पनि तपाईँहरू हेर्न जानुहोस्, विद्यार्थी र स्कुलको अवस्था जस्ताको तस्तै छ। हिजो त्यही ठाउँका माननीय प्रभु शाहले मलाई गलत देखाउने उद्देश्यसहित आफ्नो फेसबुकमा एउटा भिडियो पोस्ट गरेका छन्, जहाँ भोजराज थापाले गलत रिपोर्टिङ गरे भनेर देखाउन खोजेका छन्। मैले सोचेको थिएँ मेरो भिडियो रिपोर्टिङ पछि प्रभु शाह लगायत त्यहाँका जनप्रतिनिधिहरूले स्कुल बनाउँदै होलान् भन्ने, तर उनीहरू त मलाई गलत देखाउने भिडियो बनाउँदै रहेछन्। होइन, कसरी यति नीच काम गर्न मन लाग्छ? जसले त्यो भिडियो बनाउनु भयो, मिडियाकै साथीसँग मेरो प्रश्न छ, कसरी तपाईँको मनले भोजराज थापाले गलत भिडियो बनायो भनेर भन्न सक्यो? अब कुरा गरौँ प्रभु शाहले देखाएको बन्दै गरेको भनिएको भवनबारे। प्रभु शाहले सार्वजनिक गरेको भिडियोमा स्कुलको नजिकै बन्दै गरेको भवन भनिएको छ, तर त्यो भवन स्कुलभन्दा आधा किलोमिटर पश्चिममा छ। अब चर्चा गरौँ त्यो भवनको वास्तविकता के हो। प्रभु शाहले देखाएको त्यो भवन वास्तवमा स्कुलको भवन होइन। त्यो भवन प्रभु शाहले नेतृत्व गरेको एक संस्थाको हो, जसको नाम हो तराई मधेस जनयुद्ध शहीद स्मृति प्रतिष्ठान। 2078-79को तत्कालीन वडाध्यक्षले 16 लाख स्कुलको जग्गा किन्नलाई, 7 लाख बार लगाउनका लागि, 2,50,000 माटो भर्नका लागि र 25 लाख त्यसमा भवन बनाउनका लागि छुट्याएका थिए, जुन यसै कामका लागि खर्च पनि गरियो। तर विडम्बना, स्कुलको नाममा न जग्गा छ न भवन छ। मतलब रकम नगरपालिकाको, तर भोग चलन चाहिँ प्रभु शाहको संस्थाको रहेको छ। कागजातहरूको अध्ययन गर्दा सबै कुरा प्रष्ट हुन्छ, तर जनताको आँखामा छारो हालियो। स्कुल बन्दैछ भनियो, तर बन्दै थियो प्रभु शाहको संस्थाको भवन। सबै कुरा जब स्थानीयहरूले चाल पाए तब उनीहरूले सो भवनको निर्माण कार्य रोक्का हुनुपर्ने मागसहित नगरपालिकामा निवेदन दिए। नगरपालिकाले कागजातको अध्ययन गरिसकेपछि भवनको निर्माण कार्य रोक्का गर्यो। एक वर्षदेखि बन्दा बन्दै रोक्का भएको आफ्नै संस्थाको भवनको फोटो देखाएर स्कुलको बन्दै गरेको भवन भनेर प्रभु शाहले यति बेला गलत प्रचार प्रसार गर्दैछन्। जनता चाहन्छन् कि प्रभु शाहले ती कागज सार्वजनिक गरून् जसले प्रमाणित गरोस् त्यो भवन दलित प्रभावीको हो भनेर। एकछिन यो स्कुलको इतिहासबारे बुझौँ। यो स्कुल 2064 सालमा स्थापना भएको हो। स्थानीय जग्गादाता श्री गणेश महरा चमराज्यूले आफ्नो जग्गा दान दिएकै कारण यो स्कुल बनेको थियो। 17 वर्ष अगाडि यो टहरा, जहाँ आज पनि 178 जना बालबच्चाहरू पढ्छन्, यो विद्यालयको विकासकै लागि स्थानीय सरकारले अहिलेसम्म जग्गा किन्न, भवन निर्माण गर्न, बार लगाउन र माटो भर्न गरी 33,50,000 रकम विनियोजन गरी खर्च पनि भइसकेको हो भन्ने कुरा त्यहाँका स्थानीयहरू बताउँछन्। तर स्कुलको नाममा यति बेला यही एउटा टहरा बाहेक कहीँ कतै केही पनि सम्पत्ति देखिन्न। हामीले स्कुलको रिपोर्टिङ गरेको पाँचौँ दिनमा 2081 9 महिना 16 गते शिक्षा मन्त्रालयबाट प्रवीण बाबु भट्टराईको संयोजकत्वमा गाउँभरिको अगुवाहरूको भेला गरी स्कुलको भवन र शौचालय निर्माणको लागि भन्दै बैठक बसेको थियो। त्यस बैठकको पहिलो निर्णय थियो, हाल स्कुलको नाममा रहेको 10 धुर जग्गामा अस्थायी भवन निर्माण गर्न नसकिने हुँदा 7 दिनभित्रमा तत्कालका लागि अस्थायी जग्गा कहीँ कतै खोजेर त्यहाँ भवन, फर्निचर, खानेपानी र शौचालय सहितको भवन बनाउने। दोस्रो निर्णय भएको थियो स्थानीय रूपमा स्कुलको भवन बनाउनका लागि जग्गा खोज्ने। यसको मतलब शिक्षा मन्त्रालयले पनि जग्गा खोज्दा दलित प्राविको भवन कहीँ कतै देखिएन भन्ने कुरा प्रष्ट हुन्छ। हिजो प्रभु शाहले सेयर गरेको भिडियो हेरेर म त खुसी भएँ, किनभने सरकारले नभेटेको स्कुलको भवन प्रभु शाहको फेसबुक वालमा भेटियो। अब रह्यो कुरा प्रभु शाहले दाबी गरेको यो भवन कसको हो, यो भवन बनाउन कहाँबाट कति रकम आयो, स्थानीय सरकारले दलित प्राविको लागि भनेर छुट्याएको रकम कहाँ गयो? हामी चाहन्छौँ अब यसको अनुसन्धान सम्बन्धित निकायले गरोस् अनि सत्य तथ्य कुराहरू बाहिर ल्याओस्। हामीलाई सुन्नमा आएको छ कि यसबारे अख्तियारले पनि चासो राखेको छ। अब हामी अख्तियारको भरोसा गरौँ कि यसको सही उत्तर त्यहाँका नागरिकहरूले चाँडै पाउन्। गत महिना दलित स्कुलको अवस्थाको बारेमा हामीले देखाएका थियौँ। भिडियोमा कहीँ कतै माननीय प्रभु शाहको मानमर्दन हुने शब्दको प्रयोग, गाली गलौज गरिएको छैन। तथापि स्कुलको अवस्था देखाएपछि स्कुल बनाउनतर्फ ध्यान दिनुपर्नेमा भन्दा उसको सम्पूर्ण बलबुँदा पत्रकार गलत हो भन्ने मनसायले भिडियो सार्वजनिक गरिएको छ। यसप्रति मेचीकाली खबरको सम्पादकको हिसाबले म भोजराज थापा खेद प्रकट गर्दछु। हामी सञ्चार माध्यमको काम नै खबर प्रवाह गर्ने हो, जनतालाई सुसूचित बनाउने तथा सरकारलाई खबरदारी गराउने भएकाले जनताको जनप्रतिनिधि यसरी सञ्चार माध्यममाथि खनिनुले स्वतन्त्र प्रेसको मान मर्दन गरेको हामी बुझेका छौँ। विगतदेखि नै सञ्चार जगतमा एउटा भाष्य सुन्दै आएका छौँ, मधेसमा गएर रिपोर्टिङ गर्नु पत्रकारका लागि चुनौतीपूर्ण छ। धेरै पत्रकार साथीहरू मधेसमा रिपोर्टिङ गर्न डराउँछन्। पावर र पहुँचमा भएका व्यक्तिहरूले नै पत्रकारमाथि हमला गर्ने गराउने कार्य गर्दछन्। हिजो मलाई गलत साबित गर्ने उद्देश्यले माननीय प्रभु शाहले पोस्ट गरेको भिडियोले कतै त्यस्तै कुराको सङ्केत त गरेको होइन। यति बेला सामाजिक सञ्जालमा यस्तै कुराहरू सुनिन्छ। दर्शकवृन्द, सांसदले आफ्नो क्षेत्रका नागरिकले पाइरहेको दुःख नदेख्ने, यदि कसैले ती कुराहरू देखाइदिन्छ भने धन्यवाद दिनुको साटो उल्टो त्यसैमाथि खनिनु र खबरदारी गर्ने माथि जाई लाग्नु लोकतन्त्रमा असल नेतृत्वलाई शोभनीय हुँदैन। यस विषयमा थप कुरा बुझ्नका लागि मैले माननीय प्रभु शाहलाई फोन गरिरहेको छु। थाहा छैन फोन उठ्छ उठ्दैन, तर त्यो मेरो प्रयास जारी छ।
माफ गर्नुहोला, तपाईँले डायल गर्नु।
फेरि अझै ट्राई गर्छु। फोन उठिरहेको छैन। माननीयजीकै नम्बर हो यो है। माननीयज्यूको नम्बर 9851012149 9, यही नम्बरमा मैले फोन गरिरहेको छु। यसपछि म फेरि
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर।
दुईचोटि फोन गर्दा उठेन। उहाँको मलाई लाग्छ स्वकीय हुनुहुन्छ, पिए हुनुहुन्छ, विजय प्रभु भन्ने, उहाँलाई सम्पर्क गरौँ है त।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको।
सम्भवतः नचिनेको नम्बरबाट नउठाउने पो हो कि होइन। फेरि एकचोटि म हाम्रो विजयजीलाई फोन गर्छु। उहाँ चाहिँ स्वकीय हुनुहुन्छ है हाम्रो।
अब एनसेलबाट मन लागे जति इन्टरनेट चलाएको चलाइ गर्न *123# डायल गरी मात्र 50 रुपैयाँबाट सुरु हुने अनलिमिटेड प्याक लिनुहोस्। एनसेल, हामी तपाईँकै लागि। अब एनसेलबाट मन लागे जति इन्टरनेट चलाको चलाइ गर्न *123# डायल गरी मात्र 50 रुपैयाँबाट सुरु हुने अनलिमिटेड प्याक लिनुहोस्।
फोन उठेन। म चाहिँ यो जवाब माग्न चाहन्थेँ माननीय प्रभु शाहज्यूसँगै। जवाब मुख्य मेरो जवाब भनेको माननीयज्यू, तपाईँलाई मैले प्रसारण गरेको खबर कहाँ चित्त बुझेन। तपाईँले जुन हिसाबले गलत साबित गर्नका लागि अर्को भिडियो तयार गर्नुभएको छ, कहाँनिर मैले गलत बोलेँ, कहाँनिर म गलत भएँ, मलाई यसको जवाब दिनुहोस् भन्न चाहिँ मैले फोन गरेको हो। तर माननीयज्यूको फोन उठेन। खैर, अब यसको जवाब हामी लिन्छौँ। र अनि त्यसबाहेक पनि केही प्रश्नहरू थियो हैन। प्रभु शाहज्यू, हजुरले देखाएको जुन तस्बिर, जुन भवनको फोटो छ, त्यो फोटो साँच्चीकै विद्यालयकै हो, विद्यालयकै नाममा छ अथवा तपाईँको ट्रस्टको नाममा, तपाईँको संस्थाको नाममा छ? यो पनि सोध्नुपर्ने थियो। केही प्रश्नहरू थियो। फोन उठेको भए सायद अलि म त्यो प्रयास गर्थेँ सोध्ने। फोन उठेन। ओके, हस्, धन्यवाद।